जय नेपाल। फेरि पनि स्वागत छ तपाईहरुलाई आजको मेरो नयाँ यस भिडियोमा। प्राविधिक प्रहरी जवान सञ्चारतर्फ लिखित परीक्षाको नतिजा प्रकाशन गरिएको छ। यदि तपाईहरु प्राविधिक प्रहरी जवान सञ्चारतर्फ लिखित परीक्षा दिएको थियो भने तपाईहरु भिडियोलाई अन्तिमसम्म हेर्नु, तपाईहरुको नाम आएको छ कि छैन। यहाँ रहेको छ लोक सेवा आयोग लिखित परीक्षा नतिजा प्रकाशन शाखा, कमल पोखरी, काठमाडौँ। मिति 2082 9 महिना 11 गते यो लिखित परीक्षाको नतिजा प्रकाशन गरिएको छ। नेपाल प्रहरीको यस आयोगबाट लिएको लिखित परीक्षाको दियाएको विज्ञापनमा सम्मिलित उम्मेदवारहरूमध्ये वर्णानुक्रम अनुसार दिएका रोल नम्बर तथा नामथर भएका उम्मेदवारहरू अन्तर्वार्ता तथा अन्य कार्यक्रमका लागि छनौट भएको व्यवहार सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशन गरिएको छ। साथै अन्तर्वार्ता तथा अन्य कार्यक्रमको लागि सम्बन्धित निकायमा सम्पर्क राख्नुहुन अनुरोध छ। अब तपाईहरु यहाँ हेर्नु, सेवा समूह उपसमूह रहेको छ नेपाल प्रहरी, प्राविधिक प्रहरी, इन्जिनियरिङ सञ्चारतर्फ रहेको छ। यहाँ तपाईहरु हेर्नु, पद रहेको छ प्राविधिक प्रहरी जवान। लिखित परीक्षा सञ्चालन मिति 2082 5 महिना 4 गते लिखित परीक्षा भएको थियो। नतिजा प्रकाशन गर्ने कार्यालय लोक सेवा आयोग केन्द्रीय कार्यालय। विज्ञापन नम्बर 24-08182, खुल्ला तथा समावेशी। कति माग सङ्ख्या थियो तपाईहरु यहाँ हेर्नु, माग पद सङ्ख्या खुल्लामा 41 + 1, यहाँ अमर अशक्तमा 2, महिलामा 6 जनाको माग, आदिवासी 10, मधेसी 10, दलित 5 र पिछडिएको क्षेत्रमा 2 जनाको माग गरेको थियो। र लिखित परीक्षामा सम्मिलित सङ्ख्या 814 जना लिखित परीक्षा दिएको थियो। यसमा लिखित परीक्षामा छनौट भएको सङ्ख्या यहाँ रहेको छ, खुल्लामा 68 जना, अमर अशक्तमा 1, महिलामा 19 जना, आदिवासी 27, मधेसी 39, दलित यहाँ 16, पिछडिएको क्षेत्रमा 11 जना छनौट भएको छ। यो चाहिँ अमर अशक्तमा 2 जनाको सिट थियो र 1 जना मात्र पास भएको छ, त्यही भएर खुल्लामा 1 जना प्लस गरेछ। अब तपाईहरु आफ्नो आफ्नो नाम यहाँ हेर्नु, तपाईहरुको नाम आएको छ कि छैन। 1 नम्बरमा रहेको छ अनुदीप शाह गोठ रहेको छ। यहाँ हेर्नु तपाईहरु, अनुदीप शाह गोठ रहेको छ नाम। त्यसपछि अनिता, अनिल। अब तपाईहरु एकदमै राम्रोसँग हेर्नु, आफ्नो आफ्नो दर्ता नम्बर मिलाउनु र नाम थर मिलाउनु, एकदमै राम्रोसँग हेर्नु। यहाँ यदि तपाईहरुलाई थाहा हुँदैन भने तपाईहरु आफ्नो आफ्नो दर्ता नम्बर र नाम लेखेर यो भिडियोमा कमेन्ट गर्नु, म तपाईहरुलाई कमेन्ट मार्फत नै रिप्लाई दिइहाल्छु। तपाईहरु पास हो कि फेल हो त्यो म रिप्लाई दिइहाल्छु। एकदमै राम्रोसँग यहाँ हेर्नु, वर्णानुक्रम अनुसार दिएको छ। तपाईहरुको नाम के हो एकदमै राम्रोसँग यहाँ मिलाउनु, भिडियोलाई पोज गरेर हेर्नु र कतिजना पास भएको छ जम्मा तपाईहरु यहाँ हेर्नु। जम्मा 129 जना पास भएको छ। हेर्नु तपाईहरु जम्मा कतिजना पास भएको छ, 129 जना पास भएको छ। र यो मिति 2082 9 महिना 11 गते यो लिखित परीक्षाको नतिजा प्रकाशन गरिएको छ। अब तपाईहरु भिडियोलाई पज गरेर हेर्नु, तपाईहरुको नाम निस्किएको छ कि छैन। ल त आजको लागि यति नै। तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु। तपाईहरुलाई थाहा हुँदैन भने तपाईहरु रोल नम्बर र नाम थर लेखेर कमेन्ट गर्नु, म तपाईहरुलाई कमेन्ट मार्फत नै रिप्लाई दिइहाल्छु। ल त आजको लागि यति नै, हस्त नमस्कार।